म ल्याउँछु। उहाँहरू पनि हुनुहुन्छ डेफिनेटली, किनभने हामीलाई आइडिया दिने मान्छे, कसरी हामीले प्रमोसन गर्नुपर्छ, कसरी हामीले कुन मिडियालाई चाहिँ कसरी हामीले भनौँ न साथ लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने आइडिया हामीले उहाँहरूबाटै पाएका हौँ। र धेरै कुरा सिक्ने मौका पाएँ मैले योपालि प्रमोसन्सबाट र यहाँहरूको साथ सहयोग र स्पेसली अडियन्सको ट्रस्ट, उहाँहरूको विश्वासले गर्दाखेरि चाहिँ आज सुनकेसरी 1 करोड 4 लाख क्लबमा पुगेको छ। र तपाईँको हिजोसम्मको हाम्रो आँकडाको कुरा गर्दाखेरि आउट अफ भ्यालीबाट 34 लाख स्याटरडे, सन्डे, मन्डे र फ्राइडे, स्याटरडे, सन्डे र मन्डे इभिनिङसम्मको रिपोर्टमा 34 लाख चाहिँ आउट अफ भ्यालीबाट र त्यो बाहेक चाहिँ तपाईँको लगभग 78 लाखको बिजनेस चाहिँ इनसाइड भ्यालीको 4 दिनको, आजको चाहिँ मैले भ्यालीको रिपोर्ट अझै पाइसकेको छैन। र त्यो सबैलाई गर्दाखेरि चाहिँ लगभग 1 करोड 4 लाखको चाहिँ हामीलाई हिसाब आइसकेको छ होइन। र म एकदमै कृतज्ञ छु मिडियाप्रति, सम्पूर्ण मिडियाप्रति, जसले हामीलाई कुनै हालतमा पनि साथ छोड्नु भएन, सधैँ आइदिनु भयो हरेक कार्यक्रममा। र आज 1 करोडको हामीले यो केक चाहिँ एउटा काट्न गइरहेका छौँ हुन्छ नि। Richa Sharma Films, Bhim Gopal Entertainment, the Peak Pictures र थर्ड आई पिक्चर्स को तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। र यही कार्यक्रममा मैले अस्ति प्रिमियरमा पनि भनेको थिएँ, धेरै खालको हामीलाई रिभ्युजहरू आए र त्यो रिभ्युजलाई हामीले आत्मसात गर्दै अब बनाउने नेक्स्ट सिनेमा लाई र स्पेसली सुनकेसरी 2 को लागि चाहिँ हामीले एकदमै मेहनत थालेका छौँ। र कसरी हुन्छ नि अडियन्सलाई चाहिँ सेटिस्फ्याक्सन दिने, अडियन्सलाई फुल अन इन्टरटेनमेन्ट दिने र हामीले सुनकेसरी 1मा जुन जति ठाउँमा चुकेका छौँ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ त्यो पटहोल्सलाई चाहिँ हामीले भर्दै भर्दै लगेर एउटा एकदमै इन्टरटेनमेन्ट सिनेमा चाहिँ कसरी बनाउने भन्ने चाहिँ हाम्रो लक्ष्य हो। र 2020मा चाहिँ यहाँहरूले सुनकेसरी 2 हेर्न पाउनुहुनेछ, मेरो बाचा रह्यो। र जुन एक्सपेक्टेसनका साथ हाम्रो दर्शकले हामीलाई साथ दिनुभयो, म फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु मिडियालाई, हाम्रो सबै कुराहरू सम्प्रेषण गरिदिनु भएकोमा म एकदम धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै thank you so much for being here. Arpan, just few words.
के सबै जे कपी अनि पेस्ट। के अरे thank you सबैजना आइदिनु भयो। यो अब समहाउ यो पोसिबल भयो। I think अब नेपाली सिनेमा इन्डस्ट्री के अरे अब जगतमा हरर भन्ने जनरको पनि एउटा ठाउँ आफ्नै हिसाबले बनियो जस्तो लाग्यो। व्यापारिक हिसाबले पनि प्रुभ भइसक्यो कि मान्छेले यस जनर पनि हेर्न रुचाउँछ भनेर होइन। सो जुन चाहिँ एकदमै राम्रो कुरा हो जस्तो लाग्छ हामीलाई। त्यही अब thank you.
र त्यो भन्दै हामी केक काटौँ। Celebration, celebration.
सँगै काटौँ न दुईजना।
तपाईँहरूलाई हेडलाइन चाहियो होला नि होइन?
केही दिनुहोस् न।
फर्स्ट केक कसलाई खुवायो? फर्स्ट केक कसलाई खुवाइन्? रिचाले।
यसो गर्ने नि त, दाइको फेसमा केही ब्लर गरौँ न, यो के के लगाउँ कसलाई खुवायौँ भन्ने।
ल एकताल फेरि एकछिन।
नगरौँ है।
यसमा हेर्नु त।
अँ त नि।
ताली बजाउनु छुट्यो एकैचोटि है। ल मोबाइल ताली बजाउनु छुट्यो।
आफै खाने सबै।
हजुर, म सबैभन्दा ठुलो भागीदार मै छु। ल ओके, अब चाहिँ
अब पत्रकारहरूले
बाँड्दै बाँड्दै
होइन, यो मैले प्लेट्सहरू
अब लक्ष्मण दाइ र दिनेश दाइलाई
पर्दैन, हामी आफै खान्छौँ।
अनि हामीले एउटा हामी सम्पूर्ण मिडियाहरूलाई चाहिँ एउटा सानो सोभिनियर चाहिँ आज जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई एउटा सोभिनियर हामी दिन चाहन्छौँ होइन। यो त केही होइन, खासै ठुलो कुरा त होइन।
Oh my god.
Souvenir भनेको तपाईँको अब सुनकेसरीको तर्फबाट
गुगल गर, गुगल गर, गुगल।
सानो साइन हो भनौँ न।
एक्चुअली के छ त्यो भित्र?
के छ झोलाभित्र के होला चाहिँ आफै पत्ता लगाउनु होला। यो चाहिँ यहाँहरूले हजुरले नै जानकारी दिन चाहन्छु र यो एकदम इन्फर्मली हामी केक चाहिँ मुख मिठा चाहिँ गर्न चाहन्छु।
दाइ अहिले
म यहाँ छु है।
दाइ म यहाँ छु।